वृद्धालयमा बस्न बाध्य हुनुभएको छ। यो तपाईँ हाम्रो लागि अत्यन्त दुःखद कुरा हो। जसले आमा बुवाको सेवा गर्न सक्दैन त्यसले 10 घन्टा पूजा गरेर पनि केही अर्थ राख्दैन। त्यसकारण आज तपाईँ हामी जवान छौँ, भोलि हामी पनि वृद्ध उमेरमा जान्छौँ। त्यसकारण जसले आमा बुवाको सेवा गर्न सक्दैन त्यसले धेरै कुरा भाषण गर्ने, धेरै कुरा धर्ममा गरेर हुँदैन। सर्वप्रथम भनेको गुरु सेवा, गुरु सेवा भनेपछि त्यसपछि माता पिता सेवा, त्यसपछि आफ्नो पत्नीलाई आफ्नो मुमा राख्ने, त्यसपछि आफ्नो बाल आफूबाट जन्मेको बालबालिकालाई सेवा गर्ने र समाजलाई केही दिन सकिन्छ भनेर कर्म गर फलको आशा नगर भनेर श्रीकृष्णले स्पष्ट रूपमा भन्नुभएको छ। आज श्रीकृष्णको गीता जसले पढ्नुहुन्छ, हरेक दिन एउटा अध्याय पढ्नुहोस्, त्यो मान्छेलाई जीवनमा कहिले पनि विपद आउँदैन। यो जीवन भनेको एउटा सङ्घर्षशील जीवन हो। जसरी हामीले फिल्म हेर्दा एउटा कुनै हिरोको रोल हुन्छ, एउटा हिरोइनको रोल हुन्छ, त्यहाँ एउटा भिलेनहरूको अथवा डाकुहरूको काम गर्नेमा विभिन्न पात्रहरू हुन्छन्, विभिन्न पुलिसको रोल हुन्छ। हाम्रो जीवन पनि एउटा छोटो समयको जीवन हो। हाम्रो जीवन भनेको एउटा 80 देखि 90 वर्ष हामी बाँच्छौँ। त्यो बाँचेको जीवनमा हाम्रा धेरै रोलहरू रहन्छन्। कहिले हामी जन्मिने बित्तिकै हामी पुत्रका रूपमा रहन्छौँ, त्यसपछि साथीको रूपमा रहन्छौँ, छोराको रूपमा रहन्छौँ, आमा बुवाको रूपमा रहन्छौँ, विभिन्न नातागोताको रूपमा रहन्छौँ। तर हामीले के बिर्सिन्छौँ भने कि हामी सधैँभरि मर्दैनौँ, हामीले सधैँभरि जे गरे पनि हुन्छ। यो मुभी जसरी फिल्म 3 घन्टाको हुन्छ, मानव जीवन पनि यसै गरी सकिन्छ। कुनै बेला 50 वर्ष अगाडि मोहनलाल वैश्यज्यूले यहाँ श्रीकृष्ण जन्माष्टमी गर्दा तपाईँ हाम्रै उमेरका मानिसहरू यहाँ यसरी बस्नुहुन्थ्यो, आज सबै परलोक सुधारिसक्नु भएको छ। त्यसकारण हामी पनि निश्चित रूपमा कुनै वर्षपछि हामी पनि यो पृथ्वीमा रहँदैनौँ। पृथ्वीमा कोही पनि जीवनभर रहन्छ भनेर आएको छैन। जसले यो मृत्युलोकमा जन्म लिन्छ त्यसको मृत्यु असम्भावी छ। त्यसकारण प्रारब्धमा गरेको कर्म, आफूले गर्ने कर्महरूले नै उसको भाग्य, उसको निर्माण गर्छ। सबै मानिस पढे लेखेर डाक्टर हुन सक्दैन, इन्जिनियर हुन सक्दैन, सबै सिडिओ र एसपी हुन सक्दैन। तर भगवान्ले हामीलाई जे जे रोल दिएको छ, जे जे काम गर्न दिएको छ, ती कामलाई निष्काम ढङ्गले यदि हामीले पुरा गऱ्यौँ भने हाम्रो साँच्चीकै त्यो धर्म पुरा हुन्छ, समाजलाई पनि केही दिन सक्छौँ। नेपालगञ्ज एउटा सामाजिक सद्भावले भरिएको सहर, जहाँ हिन्दू, मुस्लिम, सिख, इसाई हामी मिलेर लामो समयदेखि बसिरहेका छौँ। यो सामाजिक सद्भावलाई भड्काउनका निमित्त केही अतिवादी हिन्दू र केही अतिवादी मुस्लिम अथवा अन्य कुनै मानिसहरूले फेसबुक र मिडिया मार्फत समय समयमा यसरी नेपालगञ्जलाई खलबल्याउने प्रयास गर्छ। हामी सबैको धर्म भनेको सामाजिक सहिष्णुता कायम गर्ने, समाजलाई एक ढिक्का बनाएर राख्ने र आफ्नो धर्मलाई जसले मान्दैन त्यसले अरूको धर्म कहिले पनि सम्मान गर्न सक्दैन। त्यसकारण नित्य उठेर आफ्नो आमा बुवालाई नित्य सेवा गर्नुहोस्, पूजा गर्नुहोस्। आमा बुवाको सेवा भन्दा कुनै ठुलो कुरा छैन। कुनै धर्ममा लागे पनि आमा बुवाको सेवा सबैभन्दा ठुलो सेवा हो। तपाईहरूलाई हाम्रो शास्त्रमा भनेको छ, गणेशले परिक्रमा गर्दा कुमारले पुरै पृथ्वी परिक्रमा गर्न लागे, गणेशजीले सक्नु भएन, उहाँले 3 पल्ट मात्रै बुवा र आमाको परिक्रमा गर्नुभयो। त्यसकारण भगवानले भन्नुभएको छ, यो कलयुग जैसा युग नहीं, यहाँ एक ही हरिनाम आधार। सत्ययुग, द्वापर युग, त्रेता युगमा भगवानलाई प्राप्त गर्नको निमित्त धेरै ठुलो उपासना, सयौं वर्ष तपाईँको तपस्या उपासनाहरू गर्नु पर्थ्यो भने कलयुगमा एक ही नाम आधार, जो हरिको नाम आधार, जसले हरिको नाम लिन्छ त्यसले मुक्तिको बाटो पाउँछ, त्यसले सच्चा समाजमा एउटा केही निर्देशन गर्न सक्छ। त्यसकारण एउटा समाजमा विशिष्ट व्यक्तित्व बन्नको निमित्त हरि अनन्त, हरि कथा अनन्त, हरिको श्रवण, श्रीमद् भागवत गीताले बोलेका एक एक श्लोकहरू तपाईँले पढ्नुहोस्, त्यसमा मानव जीवनसँग जोडिएको सबै कुराहरू लेखिएको छ, तर हामी पढ्दैनौँ। र एकछिन होइन, तपाईँले एक एक अध्याय सधैँ पढ्नुहोस्, त्यसलाई मनन गर्नुहोस्, हाम्रो जीवन के हो भनेर स्पष्ट रूपमा गीताले जुन दिएको छ। आजको यस पावन अवसरमा श्रीकृष्ण भगवानले हामीलाई सबैलाई सद्बुद्धि दिउन्। हामी सबैले आजकल आफ्नो कुरा गर्नुभन्दा पनि अरूको कुरा काट्न हामीहरू समय खर्चिन्छौँ। त्यसकारण यो जीवन एकपल्ट मात्रै पाइन्छ। जसले हरिको नाम, आमा बुवाको सेवा, समाजको सेवा गर्छ, त्यही नै माथि पनि उसले परलोक प्राप्त गर्छ। सबैलाई सद्बुद्धि प्राप्त होस्, सामाजिक सद्भाव कायम होस् भन्ने म हार्दिक शुभकामना व्यक्त गर्दै आदरणीय नन्दलाल वैश्यज्यूको टिमलाई र ब्रह्मकुमारी विश्वविद्यालयबाट आदरणीय दिदीहरूले जुन यति ठुलो यो सपनालाई धेरै वर्षदेखि झाँकीको रूपमा प्रदर्शन गर्दै हुनुहुन्छ। म उहाँहरूप्रति पनि हार्दिक हार्दिक सम्मान व्यक्त गर्दै
हुनुहुन्छ, उहाँलाई पनि म अगाडि आमन्त्रित गर्दछु। उहाँले सुन्दर शब्दहरू मन्तव्य हामीहरूको बिचमा राख्नुभयो। साँच्चै नै हामी भगवानको ज्ञान ध्यान भन्ने कुरा बुढेसकाल भएपछि गर्ने हो, वानप्रस्थ अवस्थामा पर्ने हो, 60 वर्ष पुगेपछि मात्रै गर्ने हो भन्दै भन्दै हामीले पछ्याउँदै।